FM।
Rupandehi FM।
तपाईँको आफ्नै
102 मेगाहर्ज तपाईको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन बिहान 10 बजेदेखि।
विक्रम सम्वत 2080 साल पुष महिनाको 18 गते बुधबारमा अभिवादन अद्वैत प्रदीप बलराम जीसी सरस्वती, अध्यक्ष अखण्ड सुख केन्द्र, भैरवा, लुम्बिनी प्रदेश, नेपालबाट। मोबाइल नम्बर 9847020718। अमर परमात्माको अनुभव के हो भने केवल अनुभवको अनुभव मात्रै हो। यो अनुभवको अनुभवदेखि अरू वास्तवमा केही पनि छैन। अमर परमात्माको अनुभव, परमात्मा सबैको यथार्थ स्वरूप, सबैको अमर यथार्थ स्वरूप, सबैको परिपूर्ण यथार्थ स्वरूप, सबैको भनेको संसारका सबैको, बच्चा, यौवन, वृद्ध सबै, वर्तमानमा जे जति छौँ सबै, सबैको पारमार्थिक स्वरूप, अमर स्वरूप, परिपूर्ण स्वरूप, सधैँ नमर्ने स्वरूप, कुनै दुःख चिन्ता डर नभएको स्वरूप, मृत्युको डर रहितको स्वरूप, कुनै पनि चिन्ता, कुनै पनि डर, कुनै पनि दुःख नभएको अनुभव, यो हो परमात्माको अनुभव, सनातन परमात्माको अनुभव। यथार्थमा हाम्रो स्वरूप सनातन परमात्मा मात्रै हो हर हालतमा। यस्तो वैदिकको घोषणा छ, वेदको सार वेदान्तको घोषणा छ, हिन्दू धर्मको घोषणा छ सबैको लागि, संसारका सबैको लागि। त्यसैले हिन्दू धर्म गौण होइन, सहायक होइन, मुख्य हो, सर्वोपरि हो। संसार हामी सबैको परम कल्याण दिने धर्म हिन्दू धर्म हो, सनातन धर्म, वेदको वेदान्त हो, यसको घोषणा हो परमात्माको अनुभव बारे। यहाँ त अनुभव बताउनु भयो, हिन्दू धर्मले परमात्माको अनुभव बताइराखेको छ, जुन अनुभव लिनुबाट हामी सबै परमात्मा रूपले नै स्थित भएर रहिरहन सक्ने हुन्छौँ। परमात्माको अनुभवलाई भेट्टाएपछि त हामीलाई अरू अनुभव त गौण हो नि त। गौण भनेको सहायक, मुख्य भनेको सबैभन्दा वर्तमान, सबैभन्दा विद्यमान, सधैँ विद्यमान, अखण्ड, अद्वितीय, समान, परिपूर्ण। यस्तो हो जीवन मुक्त भनेको, देह मुक्त भनेको जीवन मुक्त। अरूले हेर्दा मनुष्य जीवन छ, तर आफ्नो लागि परमात्माको अनुभव। अरूको दृष्टिकोणमा शरीर छ, देह छ, आफ्नो दृष्टिकोणमा परमात्माको अनुभव मात्रै, केवल अनुभव। जिउँदै मुक्ति, शरीर छँदै मुक्ति, जीवन छँदै मुक्ति, यही हो पुरुषार्थ भनेको। सबैभन्दा ठुलो पुरुषार्थ यही हो। योभन्दा ठुलो पुरुषार्थ दुनियाँमा कहीँ केही छैन। संसारमा सबैभन्दा उत्तम, सबैभन्दा राम्रो, सबैभन्दा महान, उत्तमोत्तम के छ भनेर यदि हामी जान्न खोज्छौँ भने यही परमात्माको अनुभव हो। परमात्माको अनुभवमा रह्यो कि सबै काम सिद्धियो। परमात्माको अनुभव मात्र रूपले रहिरहन सकेन कि सबै काम बाँकी रह्यो, सबै काम बाँकी रह्यो। किनभने यथार्थ परमात्माको अनुभव भएको छैन। त्यसकारणले कामै काम बाँकी छ, धेरै काम बाँकी छ, धेरै धेरै काम गर्नु बाँकी छ। किन? किनभने सधैँ भएको परमात्माको अनुभवको अनुभवमा रहिरहनु बाँकी छ। त्यो कुरा अहिले पुरा भइराखेको छ वर्तमानमा हामी सबैको, संसारका हामी सबैको हर हालतमा। यसको लागि पहिला हामीले के बुझ्नु पर्यो भने हाम्रो स्वरूपै परमात्मा हो, आफू नै परमात्मा हो, परमात्मा नै आफू हो। यस्तो निश्चय पहिला हुनु पर्यो, यो जरुरी छ, अत्यन्त जरुरी छ। परमात्मा मात्रै सत्य हो, अर्थात् सनातन परमात्मा मात्रै सत्य हो। त्यो परमात्मा आफ्नो स्वरूप हो, त्यो परमात्मा हामी सबैको यथार्थ स्वरूप हो। यसको विकल्प छैन, यो निर्विकल्प हो। निर्विकल्प योगमा समाधि, निर्विकल्प समाधि खुब प्रख्यात छ। भनेको के भने यहाँ विकल्प छैन। विकल्प कहाँ छैन? परमात्मामा विकल्प छैन। अन्त त विकल्पै विकल्प छ नि त। विकल्प नभएको ठाउँ हो परमात्मा मात्रै, किनकि परमात्मा एउटै छ। परमात्मा दुई तीन छैन, एउटै हो। हामी संसारका मानिस एक एक गन्यौँ भने 7-8 अरब पुग्छौँ, तर भित्रबाट हामी हिसाब गऱ्यौँ भने हामी एउटै हो। त्यो हो परमात्मा। अब परमात्माको अनुभव के हो भन्ने सन्दर्भमा केवल अनुभवको अनुभव मात्रै हो, केवल अनुभवको अनुभव मात्रै हो। कस्तो अनुभव भनेको शुद्ध अनुभव, निर्विकार अनुभव, दृश्यरहित अनुभव, केवल अनुभव, अनुभवको अनुभव। हामी सन्धिकालमा हेरौँ न, एउटा कुरा गयो अर्को कुरा आएको छ भने के छ सन्धिकालमा? यही अनुभव छ, शुद्ध अनुभव छ, यो परमात्माको अनुभव। हामी सुषुप्तिमा हेरौँ न, त्यहाँ के छ? शुद्ध अनुभव छ, परमात्माको अनुभव छ। त्यहाँ यसरी संसार केही छैन, त्यहाँ केवल परमात्माको अनुभव छ। हुनाले सन्धिकालको अनुभव, सुषुप्तिको अनुभव, निर्विकल्प समाधिको अनुभव, नचिताएको ननिदाएको अनुभव, यस्तोलाई लिनु पर्यो नि, बिर्सेकोलाई लिनु पर्यो। जो हामीले बिर्सेका छौँ, परमात्मा स्वरूपलाई बिर्सेका छौँ, बिर्सेकोलाई लिनु पर्यो, लिएकोलाई बिर्साउनु पर्यो। हामीले आफू आफ्नोको नाममा सारा दृश्य प्रपञ्चलाई लिएका छौँ, यसैको छिनछिनमा नवीकरण गरिराखेका छौँ। जड भए पनि एकदमै सत्तायुक्त चैतन्ययुक्त बनाइराखेका छौँ, सत्ताहीन भए पनि सत्तायुक्त बनाएका छौँ। त्यसैले जानेकोलाई बिर्सने काम हो, जानेकोलाई बिर्सने काम छैन। किनभने जानिएको जो हो त्यो दृश्य हो, द्रष्टामा दृश्य हुन सक्दैन, द्रष्टामा दृश्य कुनै हालतमा पनि हुन सक्दैन। दृश्यलाई बोकेर के गर्ने? एकछिन पनि रहन्, एकछिन रहला, त्यसपछि रहन्, 500-10 वर्ष रहला, त्यसपछि रहन्, अथवा करोडौँ वर्ष रहला, त्यसपछि रहन्न। ब्रह्माजीको उमेर कति? करोडौँ। अनि त्यसपछि नि छैन। अनि सृष्टिको पहिले पनि ब्रह्माजी हुनुहुन्न, सृष्टि समाप्त पछि पनि ब्रह्माजी हुनुहुन्न, बिचको हो ब्रह्माजी भनेको त करोडौँ वर्षको। जस्तो मान्छे 100-150 वर्षको हो, उहाँ करोडौँको हो। मानिसको 100-150 वर्षमा त जान्छ नि त, सके भरे भोलि नै जाला, नत्र 50-100 वर्षमा त जान्छ नि त, 100-150 वर्षमा त जान्छ नि। त्यस्तै छोटो लामो अवधि हो, मानिसको छोटो अवधि छ भने ब्रह्माजीको लामो अवधि छ, तर जान्छ। किन सृष्टि भएको? सृष्टि भएको चिज एक समय नाश हुन्छ, जस्तो जन्म भएको चिज एकचोटि मृत्यु हुन्छ। त्यसैले यहाँ परमात्माको प्रसङ्ग छ, यहाँ सृष्टि प्रलय जन्म मृत्युको कुरा छैन, किनभने नाशवानको यहाँ प्रसङ्ग आउँदैन। अविनाशीको वर्णनमा विनाशीको केही महत्त्व हुँदैन। अविनाशी यो परमात्मा, यो हामीहरूको यथार्थ स्वरूप। त्यसैले महती देवता हैसा नररूपेण तिष्ठति भन्छ। देवता, महान देवता, देवता को भने देवता महादेव को हो, जो मानिसभित्र रहिराखेको छ, चेतन चैतन्य रूप। हुनाले यस्तो महानता हो परमात्मा। परमात्मा हो हामीहरूको अमर स्वरूप, मुक्त स्वरूप, हातो हात मुक्त स्वरूप, उधार होइन, भविष्यमा मुक्त भइएला होइन, मरेपछि मुक्त भइएला होइन, अहिले नै वर्तमानमै मुक्त। प्रमाण के भन्दा अब प्रमाणमा जाउँ। केवल अनुभवको अनुभव मात्रै हो भएको वस्तु, केवल शुद्ध अनुभवको अनुभव मात्रै हो भएको वस्तु, यही हो परमात्मा। अर्थात् केवल स्वयं प्रकाशको अनुभवको अनुभव मात्रै हो, केवल स्वयं प्रकाशको अनुभवको अनुभव मात्रै हो, यही हो परमात्माको अनुभवको स्थिति। केवल स्वयं प्रकाशको अनुभवको अनुभव मात्रै। स्वयं प्रकाश पनि परमात्मा कसैको प्रकाशमा आधारित होइन, कसैको प्रकाशले प्रकाशित भएर बसेको होइन, यो आफ्नै प्रकाश हो, यो परमात्माको प्रकाश। यस्तो हामीहरूको असली स्वरूप। महती देवता हैसा नररूपेण तिष्ठति, महान देवता मानिसको भित्र रहिरहनु भएको छ। छोप्नु पर्यो नि यसलाई त, वेदको महावाक्य हो यो। हुनाले मुक्ति प्रदाता हो नि वेद वेदान्त त, विश्वास गर्नु पर्यो, वेद हो नि, ईश्वरीय हो। त्यसैले ईश्वरलाई समात्नु पर्यो मुक्त हुनलाई। यो ईश्वरीय कुरा हो, ईश्वरीय वचन हो। हुनाले परमात्माको अनुभवको प्रमाण के हो भने केवल आनन्द आनन्दको अनुभव मात्रै, केवल आनन्द आनन्दको अनुभव मात्रै, यो हो परमात्माको अनुभव। यस्तो जान्नलाई हरि नामको कीर्तन गर्नुपर्छ। यस्तो जान्नको लागि हामीले सबैले हरि कीर्तन, हरि नामको कीर्तन गर्नुपर्छ। हरि नामको कीर्तनको तात्पर्य के हो भने परमात्माको नाम उच्चारण गरिरहनु। हरि नाम कीर्तनको तात्पर्य अर्थ के हो भने परमात्माको नाम उच्चारण गरिरहनु। ओम ओम नमः शिवाय, अहं ब्रह्मास्मि, अयमात्मा ब्रह्म शिवोहम तत्त्वमसि, एको ब्रह्म द्वितीय नास्ति, तद् ब्रह्म निष्कलमहं न च भूतसंग रज्ज्वां भुजंगम इव प्रतिभासितं मे। यहाँ डोरीमा सर्प देखिए जस्तै यहाँ सब भुलभुलैया, डोरीमा सर्प त भुलभुलैया हो नि, डोरी हो नि यथार्थ। डोरीको नाम परमात्मा हो, भुलभुलैया हो संसार शरीरको नाम। भुलभुलैयातिर लाग्ने होइन, बच्चा भएर बस्ने होइन, बच्चा भएर पुतली खेलाएर बस्ने होइन। त्यो त बच्चाले गर्ला, प्रौढले गर्दैन नि त। हामी त प्रौढ हो नि त। त्यसैले बालुवाको घर बनाएर पुतली, कपडाको पुतलीहरू खेलेर, बिहाको रङ्गमञ्च देखाएर, बाजा बजाएर, जन्ती हिँडेर, त्यो त केटाकेटीले गर्छन्। हामी त प्रौढ हो नि त, हामी त परमात्मा रूपले रहिरहने हो। हुनाले बच्चा खेल हुन्, रमा हुन्, त्यसमा हाम्रो केही भन्नु छैन, तर हामी त प्रौढ हो नि त। प्रौढ भनेको परमात्मा मात्रले वर्तमानमा रहिरहने हुनाले हरि कीर्तनको तात्पर्य, किनभने यी सबको साधन त हरि कीर्तन हो, हरिनामको कीर्तन हो। यसकारणले हरिनामको उच्चारण, नामको उच्चारण गरिरहनु पर्यो। म ब्रह्म हुँ, अहम ब्रह्मास्मि, म शिव हुँ, शिवोहम, यस्तो भनिरहनु पर्यो नि। अनि अर्को कुरा के भने परमात्माको स्वरूप सित परिचयमा रहनु पर्यो। परमात्मा सितको जो परिचय हो त्यो जान्नु पर्यो नि। के हो परमात्मा? अनुभवको अनुभव, स्वयं प्रकाशको अनुभव, आनन्दै आनन्दको अनुभव, यही हो परमात्माको अनुभव। यसै परिचय परमात्माको रूपले रहिरहनु पर्यो, किनभने जीवन मुक्त भएर रहनु पर्यो नि, देह मुक्त भएर रहनु पर्यो नि। शरीर आफ्नो हिसाब किताबमा आयु अवधि हुँदासम्म रहला, समाप्त होला, त्यसप्रति लेनदेन केही छैन। लेनदेन हो परमात्माको भावमा रहिराख्ने, केवल परमात्मा भावले रहिराख्ने, आफ्नो दृष्टिकोणमा, अरूले जे भन्लान्।
सज्जन भए राम्रै बताउँछन्, सज्जन नभए उनीहरूको आफ्नो आफ्नो बुद्धि कस्तो कस्तो छ त्यस्तै त्यस्तै बताउलान्। तर आफू त जीवन मुक्त हो, देह मुक्त हो, किनकि परमात्मा रूपले रहिराखेको हो। आधार हो हरिनाम कीर्तन। हरिनाम कीर्तनको तात्पर्य हो परमात्माको नाम उच्चारण गरिरहने। ओम ओम नमः शिवाय, केवल पशुपतिनाथ, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, शिवोहम शिव हुँ, यस्तो। अनि यसरी परमात्माको जो स्वरूप हो यस प्रकारले परिचयको अनुभव गरिराख्ने। अनि के भन्दाखेरि परमात्माको मात्र आश्रय लिनु, परमात्मा मात्रको आश्रय लिनु, किनकि भएको त परमात्मा मात्रै हो, जो छ उसैको आश्रय लिने हो नि। जो झुक्क्याउने धोकादायी, जो नरहने स्वप्न बराबरको माइक भुलभुलिया, त्यसको भर पर्ने कुरा त आएन नि। घरे भोलि मर्ने शरीर छ, त्यसको भरमा पर्ने कुरा त आएन नि। जो सधैँ सधैँ रहिरहन्छ त्यसैको भरमा पर्ने हो नि त। त्यसैले परमात्मा मात्रको आश्रय लिइरहनु, यस्तो छ हरिनाम कीर्तनको तात्पर्य अर्थ। यसरी लिइरहेपछि संसारका हामी जो कोही पनि अहिलेबाट नै यही धारणामा रहिरहेपछि जीवन मुक्त हौं, देह मुक्त हौं हर हालतमा। अहिले यति नै गरौँ। हरिओम तत्सत।